आदरणीय सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सरकारको पछाडि नलाग्नुहोस् है। सरकारले तपाईहरूलाई व्यवस्थित गर्छु, कतै व्यवस्थापन गर्छु भन्दाखेरि त्यतापट्टि नलाग्नु होला। तपाईहरू जहाँ अहिलेसम्म बसिरहनु भएको छ सरकारी जग्गा हडपेर त्यहीँ बस्नुहोस् है। तपाईहरू त्यही ढलको गनाउने ठाउँमा र त्यही नदी जहाँ बाढी आइरहन्छ त्यही ठाउँमा तपाईहरूलाई बस्न ठिक छ र तपाईहरूलाई बस्न त्यही ठाउँमा सुहाउँछ भनेर उचाल्ने हर्क साम्पाङजी, तपाईँ सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको सम्मान गर्दै हुनुहुन्छ या अपमान हो? सरकारको अवश्य पनि नराम्रा कामहरूमा खबरदारी र विरोध गर्नुपर्छ, तपाईँ अपोजिसनको लिडर हो। तर यो पनि होइन कि तपाईँका व्यक्तिगत कुण्ठाले गर्दाखेरि सरकारले गर्ने हरेक राम्रा कामहरूमा पनि औला उठाउने तपाईँलाई कुनै पनि अधिकार छैन। तपाईँले सरकारले दीर्घकालीन रूपमा व्यवस्थित गर्छु, यो सुकुम्बासी दाजुभाइ दिदी भनेर बहिनीहरूलाई दीर्घकालीन रूपमा यो समस्या समाधान गर्नुपर्छ र उहाँहरूलाई पनि यो देशको नागरिक हो, घाँस बाँस र कपासको व्यवस्था गर्नुपर्छ भनेर सरकार अगाडि बढिरहँदाखेरि जुन तरिकाले तपाईँले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलित हुन र तपाईँहरू एक हुनुपर्छ, तपाईँहरू अब सरकारको विरुद्धमा उठ्नुहोस्, नारा लगाउनुहोस्, जुलुस गर्नुहोस् भनेर जुन तरिकाले तपाईँले उचाल्दै हुनुहुन्छ नि, यो केवल राजनीतिको लागि राजनीति मात्र हो। र अहिलेसम्म हाम्रो देशमा जुन पुराना दलहरूले गर्दै आइरहेका थिए, तपाईँ पनि त्योभन्दा पनि अझ खतरनाक बाटोमा अगाडि बढिरहेको मैले देख्दैछु। Please stop this nonsense.